गुरुयोजना भनेको अब 20 वर्षसम्ममा के गर्ने, कसरी डेभलपमेन्ट गर्ने भन्ने कुरोको अब स्टडी गरेर त्यसको रिपोर्ट आउँछ, त्यो अनुसार प्लानिङ के गर्ने भन्ने कुरो आउँछ कुरा।
गुरुयोजना बनाउने काम कहिलेबाट सुरु भएको?
2 महिना जति भयो अर्डर दिएको छ, ऊ सुरु गर्दैछ, 6 महिनामा रिपोर्ट दिन्छ।
20 वर्षे गुरुयोजना धनगढी विमानस्थलको बनाउनुको खास उद्देश्य चाहिँ के हो?
कसरी यसलाई डेभलप गर्दै लिएर जाने, के के गर्नुपर्छ त्यो सबै स्टडी गर्ने हो कि आगामी 5 वर्षमा के गर्ने, अर्को 5 वर्षमा के गर्ने, त्यसपछि 20 वर्षमा के गर्ने, यो एयरपोर्टले कहाँसम्म पुर्याउने, प्यासेन्जरहरू फोरकास्ट गर्ने।
जुन अब रिपोर्ट आउँछ 6 महिनापछि, रिपोर्ट आइसकेपछि चाहिँ यसको काम कहिलेबाट सुरु हुन्छ?
काम सुरु गर्ने भन्ने कुरो त कुन काम कसरी सुरु गर्ने भन्ने कुरो त्यो रिपोर्टमा आउँछ भन्नुहोस्। अहिले एकैचोटि यो गर्ने भनेर भन्छ आउँदैन तपाईँको। यो 5 वर्षभित्रमा यो गर्नुपर्छ, 10 वर्षभित्रमा यो गर्नुपर्छ, 30 वर्षभित्रमा यो गरिसक्नु भन्ने कुरो त्यो रिपोर्टमा आउँछ। त्यो अनुसार हामीले अब पेस गर्ने हो, अनि त्यसपछि बजेट आयो भने काम गर्दै जाने हो, बजेट आएन भने काम नगर्ने हो।
विमानस्थललाई यस्तो बनाउनु पर्छ भनेर सोचेर नै त्यो गुरुयोजनामा जानुभयो होला। यहाँहरूको सोच चाहिँ के हो?
अब सोच चाहिँ के हो भनेर भन्नुहुन्छ भने कुन रूपले यो चल्दै जान्छ यो एयरपोर्ट, कति पेसेन्जरहरूको मुभमेन्ट हुन्छ, त्यसमा भर पर्ने कुरा हो त्यो सबै कुराहरू। पेसेन्जरको मुभमेन्ट भएपछि त्यो एयरक्राफ्ट ठुलो एयरक्राफ्ट चाहियो, ठुलो एयरक्राफ्ट चाहियो, उसलाई पूर्वाधारहरू ठुलो चाहियो, टर्मिनल बिल्डिङ ठुलो चाहिएला, ठुलो जहाज चलाउने भने रनवे ठुलो चाहिएला। त्यो सबै स्टडी गरिसकेपछि त्यसबाट रिपोर्ट जे आउँछ, रिजल्ट आउँछ। पेसेन्जर सबभन्दा ठुलो कुरो त पेसेन्जर फोरकास्ट। अनि त्यसपछि अर्को कुरा के आउँछ भने तपाईँको कतिको फाइदा हुन्छ, हामीले लगानी गरेको अनुसार यसले रिटर्न दिन्छ कि दिँदैन कुनै पनि इन्फ्रास्ट्रक्चर तयार गर्दाखेरि, त्यो पनि स्टडी हुन्छ। कस्ट र बेनिफिटको एनालाइसिस हुन्छ। कस्ट बेनिफिट एनालाइसिस हुँदाखेरि फाइदा हुने भयो भने अगाडि बढ्छ, फाइदा नहुने जस्तो भयो भने हामी त्यो बनाएर मात्रै के गर्नु, अन्तर्राष्ट्रिय स्तरको विमानस्थल नै बनाउनु भयो र त्यो चल्ने लक्षण देखिँदैन भनेदेखि त बनाएर त फाइदा त भएन, त्यसरी लगानी त्यसै खेल फाल्नु त भएन। केही स्टडी गर्नको लागि उपयुक्त छ कि छैन भन्ने सबभन्दा पहिलो कुरो त यहाँ कुन हदसम्म यो चल्न सक्छ भन्ने कुरो पहिला त्यो पनि स्टडी हुन्छ कि, अनि त्यसबाट आएको आउटपुट अनुसार अनि फर्दर हामी डेभलपमेन्ट गर्दै जाने भन्ने कुरो आउँछ।
यहाँका जनताको, यहाँका पर्यटन व्यवसायको माग क्षेत्रीय स्तरको अथवा जस्तो यहाँबाट पहाडी जिल्ला उडानको कुरा, दिल्ली उडानको कुरा छ, कतिको सम्भव छ?
हजुर, अध्ययन गर्दैछन्, अध्ययनको रिपोर्ट आउनु दिनुहोस् अनि त्यसपछि म भनौँला नि के छ भन्ने कुरो। अहिले अध्ययनको क्रममै छ, अध्ययनबाट के आएकै छैन। अब त्यसपछि तपाईँले मलाई सोध्नुहुन्छ के छ भनेर सोध्नुहुन्छ। अबको 3-4 महिनापछि तपाईँले मलाई सोध्नुभएको भए के स्टडी भइरहेको छ, यस्तो रहेछ भनेर मैले तपाईँलाई भन्न सक्थेँ होला। यसको जवाफ चाहिँ दिन अलिकति सक्दिनँ है।
20 वर्षसम्ममा यो एयरपोर्ट यतिको बन्न सक्छ है भन्ने पनि त्यो रिपोर्ट नआइकन भन्न नसकिने अवस्था हो। त्यसो भए
अब बनाउने मात्रै हो भने छ नि, तपाईँले बनाउने मात्रै हो भने त 4 किलोमिटरको रनवे पनि बनाउन सकिन्छ नि। त्यहाँ छैन जग्गा त छँदैछ क्यारे, जग्गा लियो बनायो, बनाएर मात्रै त हुँदैन नि। त्यो बनाउँदाखेरि फाइदा छ कि छैन, त्यो अनुसारको एयरक्राफ्टहरू मुभमेन्ट हुन्छ कि हुँदैन, हामीले फाइदा आउँछ कि आउँछ, त्यसो विचार गर्नु पऱ्यो नि। बनाउने मात्रै ठुलो कुरो होइन कि, बनाउनु जति पनि बनाउन सकिन्छ नि।
पोखरा, लुम्बिनी त्यहाँ चाहिँ जस्तो अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनिराखेका बेला त्यही र्याङ्किङको धनगढी विमानस्थललाई नागरिक उड्डयन प्राधिकरणले त्यति महत्व दिएन भन्छन्।
एयरपोर्ट बल्ल त अहिले 5वटा फ्लाइट हुन थालेको छ, फ्लाइट हुन थालोस् न, मुभमेन्ट हुन थालोस् न, तब न अहिले चल्ने रहेछ भने बल्ल बल्ल त तपाईँहरूको भर्खर त सुरु भएको छ नि होइन। तर झन् झन् एयरपोर्ट बन्दै भइसकेको छैन होइन। अब तपाईँले अहिले ATR 72 जहाज त राम्रोसँग नचलिरहेको अवस्थामा एयरबस 320 रनवे बनाएर के गर्छ, अनावश्यक लगानी भएन। अब वास्तवमै त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छ कि छैन भन्ने कुरो त त्यो मेन कुरो त त्यो पहिला स्टडी हुनु पऱ्यो।
गुरु योजनामा जुन 20 वर्षसम्म समेटिने तपाईँहरूको गुरु योजना बन्छ, त्यो 5 वर्षमा यो, 5 वर्षमा यो, 5 वर्ष त्यो किस्ताबन्दीमा बन्ला। जस्तो 5 वर्षमा रनवे बनाउने कुरा हुन्छ कि 5 वर्षमा क्षेत्रीय विमानस्थल बनाउने कुरा हुन्छ कि के कुरालाई हामीले बढी प्राथमिकता दिन्छौँ त्यो 20 वर्षको पिरियडमा?
हजुर, कति मुभमेन्ट हुन्छ त्यो मुभमेन्ट थाहा पाउनु पर्यो, त्यो मुभमेन्ट अनुसारको हामीले इन्फ्रास्ट्रक्चरहरू तयार गर्दै जानु पर्यो।
अहिले जुन विभिन्न काम भइरहेको छ, रात्रिकालीन उपकरण जडानको काम, जग्गा अधिग्रहणको काम, यसले गुरु योजनामा चाहिँ कतिको मद्दत गर्छ गुरु योजना कार्यान्वयनमा?
हजुर, गरिहाल्छ नि, डेफिनेटली गरिहाल्छ नि। गुरुयोजना भनेको त व्यवस्थित रूपले हामीले अगाडि बढ्दै जाने भन्ने त हो।
हजुर।
अन्दाजको भरमा नगरिकन डाटाले के भन्छ, डाटाले मागेको अनुसार डेभलपमेन्ट गरेर जाने त हो नि।